Welcome to my Moon vlog. तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा भन्दै आज चाहिँ हाम्रोमा चाहिँ ढेँडो छ। ढेँडो मैले चाहिँ कम्ती लिएको छु। यो चाहिँ कोदो र आँटा मिक्स छ। अनि यहाँनिर पनि मिक्स सब्जी छ आज चाहिँ, च्याउ, आलु, भेन्डी हेर्नु सक्नुहुन्छ। त्यस पछाडि छ बबको सब्जी। नेपालीमा भन्नु पऱ्यो भने भैँसीको मासु। लिनुहोस्। ऊ चाहिँ डिस्टर्ब गरेर आएको, हेर्नु नि यहाँनिर। अघि म्याम खाएको त त्यत्रो, जाऊ न। मेरो डल्ले खुर्सानी खोइ यहाँको बट्टाको? यो चाहिँ हेर्नुहोस् साथीहरू, डल्ले खुर्सानी घरको बारीको, आफ्नै बारीको। लु छोड, उता जाऊ तिमी, यहाँ मिमी बस्नुहुन्छ।
ठिकै छ, बस नि त, बस्नु न, म आउँछु नि त।
यहाँ आउनु न, यहाँनिर भिडियोमा खानु। आगोले चाहिँ रोटी पनि खानुहुन्छ अहिले भातसँग।
के गर्नु? के गर्नु? के गर्नु?
सब्जी कस्तो छ?
ए, होस् न, जाऊ। जाऊ त, त्यहीँ बस। अहिले
पिरो छ यो सब्जी, पिरो बनाएको छु नि मैले।
आमालाई।
होस् न, त्यहीँ बस।
भाउजूले खाने भात?
सब्जीको रसमा च्याप्प चोबेर खानुको मजा चाहिँ
एक नम्बर। छुट्टै हुन्छ।
म यहाँ भात खाने हो, भोक लाग्यो, हङ्ग्री भयो।
खानु खानु आपा पनि।
अचार छैन?
सब्जी पिरो छ क्या आज, त्यही भएर मैले बनाइनँ अचार।
पिरो छ भने हुन्छ।
अलिक कान्छ ल। ज्याब ल, ज्याब ल। मैले चामल नबनाएको क्या, अलिक गिलो गिलै बनाएको।
चामल नलाएको? नलाएको?
होइन, चाम्रो नबनाएको।
ए, अँ।
यस्तै ठिक छ, आगो मिठो छ, गिलो भए पनि। चप्प चोप्ने।
त्यो स्पेसल भइगयो नि त अनि।
नचबाई चाहिँ निलिँदैन। अरूले त नि यसरी चोपेर खप्पै निलेको देख्छु कि ढेँडो, ढेँडो भन्न आएछ। ढेँडो।
यो भातमा चाहिँ नि अलिक सुगर हुन्छ, अलिक सुगर।
काट्दै दिन काना चाबला चिम्की अन्छ्यान। चाजिन मच्छे चाहिँदैन।
चाहे बिचरा।
चाहे अन्छ्यान।
उतापट्टि साइडमा चाहिँ राख्ने नि हो त्यो।
कता?
साइडमा।
यता कि यता? यता?
उतापट्टि साइडमा।
यो त हड्डी त के देखाउनु होइन? यो चाहिँ फेरि किन पानी होइन, हाम्रो यो चाहिँ के भन्छ यो मिनी वाटर हो, यो चाहिँ मिनी वाटर हो।
यो पनि साइडमा। देखेन।
दामी छ। हाम्रो बाबु छोरीको कलर पनि मिल्दो रहेछ होइन, एउटै कम्पनी हो नि त।
के भयो?
ढेँडो अगाडि पन्याउने।
होइन, ठिक्क भयो। यस्तोमा नि यो यस्तो भएर राम्रो खानु हुन्छ।
म चाहिँ ढेँडो खाइसकेर अथा टक्क।
अर्को छोटो पनि ल्याएको थिएँ नि मैले।
ठिक छ।
अगायो हो?
अगायो।
यो खाएर नि।
अगाएन भने भन, म पकाउँछु फेरि ढेँडो।
यो खाने बित्तिकै नि सुत्नु हुँदैन नि 2 घन्टासम्म।
ओके।
बिराम हुन्छ मान्छे।
अब खाएर धन्दा गर्दा ओर्दा एक्सर्साइज भइहाल्छ नि।
मेरो कल आएछ कि भाइ, स्पेसल मान्छे गरेको है।
खाऊ है खाऊ, बल्ल बल्ल आएको, अगाउँदै खाएर जाऊ। बल्ल बल्ल आजै हो आएको पनि।
पोहोर दसैँमा पनि केही दिन पाएन होइन?
पोहोर दसैँमा पनि टिका लाउनै पाएन, केही दिनु पाएन।
हो।
यसपालि चाहिँ अगाउँदै खाऊ है नानी हो।
हुन्छ।
बल्ल बल्ल भेट भएको।
त्यसो भन्छ होइन?
अहिले आएर फेरि अब मात्रै दसैँमा आउने होला।
अब त लोसरमा।
अँ, होला।
फेरि मलाई त चिनेकै छैन नि।
चिनेको छैन, देखेकै छैन हौ आजै हो।
उता आलङचुङ खोलाको होइन?
आलु खोलाको हो।
होइन, ताप्लेजुङ छ क्या आलङचुङ।
आलङचुङको।
अँ। त्यही भएर त हामीले नचिनेको त।
हो त।
आलम पाउरेको डम पाउरे हो।
त्यही भएर त हामीले नचिनेको त हौ, देखेकै थिएन अन्त।
दाल भात अलिक।
खाऊ है, खाऊ है, खाऊ।
अलिकति खानु।
अगाउँदै खानुपर्छ, भुँडी अगाउने पार्नुपर्छ, जिङ्ग्रिङ्गै मोटाउनु पर्छ नि हौ।
नमोटाएर त भएकै छैन अनि।
त्यो चाहिँ हो, सही हो, सही।
नमोटाएर के गर्नु?
मान्छेले हेप्छ पो त।
मैले त आज साह्रै रिङ्गटा लाग्यो कि।
नहेर्नु त्यसो भए।
हामी चाहिँ यहाँनिर
हिजो अस्ति
लु
फ्यामिली नै छौँ कि, खाने चाहिँ फ्यामिली नै छौँ, तर यहाँ
लागेपछि।
ताली।
भिडियोमा चाहिँ आगो र म मात्रै छौँ है साथीहरू, सबैजना खाइरहेको छ भात।
त्यही त।
खानुपर्छ जिन्दगीमा, खानु र लाउनु त हो नि, मरेर केही लगेर जाने होइन।
होइन, लाने फेरि अस्ति एउटा त।
के लान्छ र?
ल ठिकै छ।
जिन्दगीमा खायो पियो।
हामी आगो र छोरीको अब कलरहरू मिल्छ कि मिल्दैन त्यो पनि भनिदिनु होला होइन।
कमेन्ट गर्नु ल साथीहरू।
बाउ छोरीको मिल्छ कि मिल्दैन?
मेरो काका।
म चाहिँ अङ्कल श्री हो।
अङ्कलदेखि पनि सिरी।
अब भोलि डाइरेक्ट आउनु, डाइरेक्ट डाइरेक्ट। सब्जी चाहिँ कसले पकाएको यति दामी हो?
राम्री ऊ त्यसले पकाएको छोरीले।
होइन, छोरी फेरि पेमाको हो नि त होइन।
अन्त त अनि
अबुई
गर्मीले पसिना हाल्यो साथीहरू, आमामामा गर्मी कस्तो छ।
राम्रो राम्रो एकछिन अलिक
मलाई त मासु भन्दा यो मिठो लाग्यो।
गर्मी त एडिलेडको गर्मी त खप्पी नसक्नु छ नि हौ। तर पनि रुच्दैछ हौ होइन आगो, खाएन भने त बिमारी हुन्छ नि हौ।
मजाले। साह्रै रुच्दैन, एक थालले पुग्दैन होइन।
खानु पुग्दैन, एक थालले पुग्दैन। आयो, सब्जी त्यस्तै छ नि त अनि।
त्यसो भन्छ होइन।
सब्जी त्यस्तै, भात त्यस्तै, खानु रुच्दैन, एक थालले पुग्दैन। अब के गर्नु र? काबर हामी खिचडी कान कान काबर खाबला बिउरो आफसेमी। आयो, यसलाई मङ्गलीले त्यही बुद्धि आएर यसलाई मङ्गली फेरि यसलाई भनौँ डब्बो होइन नि, यसलाई बेउरो नारो झन् बिमरो क्रिङ्म क्रिङ्म नगरेर काबर खाबला यसरी बिमरो।
अँ अहिले त्यति गर्मी छैन आज नि गर्मी त्यति छैन गर्मी आज।
हजुर, गर्मी आएर क्या आङ्गुमा।
अँ यहाँ हो त्यति छैन आज भने।
ए चुरी ओसे त नाङ्गर चाहिँ साह्रो मुरो।
धन्न त्यो भाउजू अस्ति त्यो लास्ट गर्मी थियो नि, धन्न त्यो दिन चाहिँ आउनु भएन क्या।
साह्रो भोलि के गरौँ गरौँ भनिरहेको छु म यहाँ। भोलि र पर्सि साह्रो साह्रो नि त फेरि।
अप्ठ्यारो पऱ्यो तपाईँ, साह्रो पऱ्यो।
साह्रो पर्छ नि हौ मलाई त। मलाई त कतातिर पुऱ्याइदिनु।
दिउँसो त पऱ्यो, राति चाहिँ उतेर सुत्नु।
कहाँ ट्याम्पोलिङमा लाम फुटेर खान्छ नि त।
त्यो त्यो लाउनु हुँदैन, यस्तो छैन, चेन छैन।
ए छ नि।
के को
र
राति सुत्नु आमालाई।
अब लान्छ नि।
डर लाग्छ।
अस्तिको दिन त नि त्यति गर्मी त मैले यहाँ आएर फिलै गरेको थिएन।
छ्या, साह्रो गरम है।
म त रातभरि त्यो ताउले भिजाएर नि ओढेर सुतेको। हैट।
साह्रो।
अब सोमबार आउँछ एसी बनाउने मान्छे।
हो
अब 3 तारिक आउँछ।
अब सोमबार
कहिले हो? 1 तारिक।
3 तारिक आउँदा धेरै छ नि अझै अन्त।
अनि 3 तारिक आउँछ अरे।
अर्को अब आउने मङ्गलबार मात्रै आउँछ नि।
ए हिजोको हप्तामा।
अँ 3 तारिक त मङ्गलबार हो।
मङ्गलबार थियो हो,
उतिमा डुङ्सी पिनो।
उतिखेर आउँछ। एसी बनाइसकेपछि चाहिँ दामी दामी भिडियो आउँछ साथीहरू। अहिले गर्मी धेर भएर मैले भिडियो बनाएको छुइनँ राम्ररी।
बिरालो कहाँ यता यता लग्यो बाहिर खेल्नु।
अहिले पनि राति, अहिले कति बज्यो आज?
अँ।
लु मोबाइल नबिर्सिकन मोबाइल हेर।
10 बज्यो साथीहरू, 9:49 भयो।
गर्मीले गर्दा चाहिँ 12 बजी सुते हुन्छ होइन।
10 बज्यो
आमामा 12 बजी पनि धेरै सुत्छ नि हौ, भरे 1 बजी 2 बजी।
रातिको 10 बजी 11 बजी भात खुवाइ हुँदैछ साथीहरू हाम्रो चाहिँ गर्मीले, गर्मी धेर भएर। त्यही भएर म पकाएको ओरेको भिडियो पनि केही लाउनु
राम्रै छ।
दैलो बन्द गरेर आऊ है फेरि।
पाएको छुइनँ। भिडियो बनाउनु पनि मन लाग्दैन साथीहरू, गर्मी धेर भएर। त्यही भएर मैले चाहिँ भिडियो राम्ररी बनाउनु पाएको छुइनँ। अब घरमा एसी लगाएपछि चाहिँ चिसो हुन्छ नि त घर, गर्मी भए पनि। त्यहाँदेखि चाहिँ मजा आउँछ क्या भिडियो बनाउनु पनि। त्यही भएर साथीहरू आज चाहिँ हामीले बाउ छोरी काका छोरी भएर चाहिँ खाइसक्यौँ खानेकुरा।
ए,
अब धन्दा सन्दा गरेर चाहिँ एकछिन रेस्ट गरेर चाहिँ सुत्नुपर्ने हुन्छ अब एकछिन।
मेरो मोबाइल।
त्यही भएर आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? इफ राम्रो लाग्छ भने लाइक।